हेलो साथीहरू, नमस्ते। फेरि पनि हजुरहरूलाई मिस टक्रे भ्लगमा welcome छ। म त धेरै पछि फेरि बल्ल कन्टिन्यू फेरि भिडियो गर्न थालेको छु। हजुरहरूको सामु मैले मिठो मिठो भ्लग ल्याउन सुरु गरिसकेको छु है साथीहरू, किनकि म एकदम अल्छी भएको छु क्या आजकल है। मैले त टक्क बेड सेड मिलाएर म चाहिँ अहिले बाहिरतिर जान निस्किन लागेको छु। सब मेरो रुम यो चाहिँ होइन, अब त्यति साह्रो राम्रो त छैन, ठिक ठिकै होइन, काम चलाउँछ होइन। अल्छीको के हुन्छ, अल्छीको रुम यस्तै हुन्छ होइन। अनि सो म आज कहाँ जाँदैछु भने होइन, मास्तिर डाँडातिर जाउँ कि घुम्न भनेर सोचेको थिएँ। सो के भयो भने एक्कासी मेरो प्लान you change भयो, किनभने मेरो दिदी चाहिँ स्कुटर सर्भिसिङ गर्न गएको थियो। सो उसको स्कुटर चाहिँ बेलुका नभए निस्किने भएन अरे सर्भिसिङबाट। सो उसलाई म आज साथी जानुपर्ने भयो उसको काममा होइन, मेरो स्कुटर लिएर। अब उसले कता कता लिएर जान्छ, म त्यतै त्यतै जानेवाला छु। साथीहरूलाई नि म सँगसँगै लानेछु। हस् त। सो म त रेडी भइसकेको छु। अब यसको घर सर ढोका सोका लगाएर चाबी साबी लगाइसकेँ। मेरो स्कुटर रेडी छ, म पनि रेडी भइसकेँ। अब निस्किन आँटेको, म सँगसँगै हजुरहरू पनि हिँड्नुहोस्। म त यहाँ दिदीकोमा आएको है, दिदीलाई लिनुलाई। मैले अघि नै भनेको थिएँ नि मैले हजुरहरूलाई। सो यहाँ त के हुँदैछ भने यस्तो हुँदैछ कि अब के कुरा गर्नु, मेडिकलमा बसेर कसले गर्छ यस्तो? यहीँ धादिङको पारा नै फेरि बेग्लै हुन्छ है साथीहरू।
म गर्छु।
है यो के अरे भोकटे साँधेर सुन्तला साँधेर पुरा खाने कार्यक्रम हुँदो रहेछ। म यस्तो सही टाइममा आएछु कि कुरा छोडिदिनु है। अब लक्की फिल गरेँ मैले यो कुरा मात्रै।
लक्की।
यहाँ फेरि उता गएर हाम्रो घरमा खाएर आउने, यहाँ डुल्न आउने, फेरि त्यहाँबाट यहाँ आउने, खानै आउने, काममा हिँड्यो भन्छ क्या, खाएको खाइ मात्रै देख्छु।
अफिसको मान्छेले भ्लग हेर्दैन।
अति छ है, अफिसको मान्छेले भ्लग हेर्दैन, हेरे नि हेरे, जागिरे चैट हुने भयो साथीहरू। हेर्नु यस्तो रमाइलो छ। हेर्नु कसको घरमा हुन्छ मेडिकलमा यस्तो बिरामी भएर बिरामीहरूलाई यस्तो यस्तो नखानु भनेर हेल्थ कन्सियस हुनु भन्छ नि।
यसमा भिटामिन सी हुन्छ बाई the way, खानुहोस् प्लिज, सबैजनाले खानुहोस्।
यस्तो यस्तो मान्छे भएपछि के हुन्छ, बिरामी कहिले त्यो सन्चो हुनेवाला छैन।
अनि यहाँ आउनु परेन, सन्चो भएपछि म के गर्नु बस्नु?
औषधि बेच्ने चक्कर रे साथीहरू यो त। यहाँनिर के अरे साँधेको भकटे रेडी भइसक्यो अङ्कल सबै। फेरि है अङ्कललाई जान्छ उहाँ, अङ्कलले सब रेडी गरिदिन्छ। अनि त्यहाँपछि यहाँ हामी अब खाने कार्यक्रम हुन्छ एकछिनमा, रेडी हुँदैछ, दही हाल्नु बाँकी छ, झार्नु बाँकी छ है। बिचरा अङ्कल कति धेरै एक्टिभ हुनुहुँदो रहेछ क्या। मेरो दिदी चाहिँ कतिखेर बन्ला भनेर कुरिया जस्तो छ। अङ्कललाई नि कतिखेर बनाउला र खाम्ला जस्तो भयो होला है।
होइन, म त अलिअलि, मलाई त बाँडेर खुवाउनु मात्रै रहर।
कति राम्रो बानी हो, यस्तो हुनुपर्छ, बाँडेर खानुपर्छ। हामी पनि खाना रेडी छौँ, म कलङ्की देखिरहेको छ हामी पनि। साह्रै रमाइलो भइसक्दो रहेछ है। अब यहाँ सबजना मिलेर खाने प्रोग्राम हुँदैछ। सो अहिले हेर्दै गर्नु होला है। अझ दही लिन गएको छ, दही हाल्नु बाँकी छ। रेडी भयो है हाम्रो त्यही।
तिमी खाने हो?
ल रेडी भइसक्यो यहीँ बनाउने मान्छे पुरा यहाँ
खाने भयो। कस्टमरलाई पनि सोधेँ क्या, खाऊ न त।
पुरा रेडी हुँदैछ खानाको लागि। सबैजना एक्साइटेड भयो दिपु?
हो,
भातै नानी यस्तो यस्तो खाना चाहिँ अङ्कल कतिको एक्साइटेड भइसिन्छ हजुर?
बासमा आएर यहाँ यस्तो भइरहेको।
ए ठिक एकदम।
ल अब सबैजना एक्साइटेड, तर धेरै भयो, ठिक्क ठिक्क हाल हौ, सबैजना भाग पुऱ्याउनु पर्छ यार।
ल हे नखाने।
धेरै खान पर्ने रे, अब थोरै मिठो खानु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। उनीहरू एक एक गिलास हाल्छ यार, एक रुपियाँ गिलास हाल्छ कि बेत्ता लाने हौ।
खानुहोस् न है।
अब खानुपर्छ है।
अनि पहिला अनि अङ्कललाई पहिला औषधि
अब यहाँ सबजनाको भाग लाउँदैछु। पहिला पेन्टालक खाएर,
खाएपछि अनि बल्ल यो
चम्चा चम्चा एउटा दिनुहोस् त।
ग्यास्ट्रिकको औषधि खाएर, हल्ला धेरै भइरहेछ साथी, त्यो हल्लालाई त इग्नोर गर्नुहोस्।
म त पहिला आफूलाई हतार भयो।
अब ग्यास्ट्रिकको औषधि खाइ खाइ खाने को छ भन्दाखेरि हुन्छ, मैले त बिहानै उठेर खान्छु तातो पानीसँग होइन। अब खाँदैछु, कस्तो छ म टेस्ट हजुरहरूलाई सुनाउँछु है।
म लिएर आउँछु।
ठिक छ ल।
ल।
एकदम रमाइलो भइरहेको छ अब।
स्पोन्सर बाई हाम्रो अङ्कल है यो त, फेरि यो सबै प्रोभाइड गराउनु हाम्रो अङ्कलले। मिठो कस्तो मिठो भएको है, धेरै पछि खाएको यस्तो मिठो भएको। मैले त लगभग 1-2 वर्षपछि खाएँ होला यो, नत्र खाएको थिएन।
सधैँ त खान्छ जस्तो नि होइन यो है।
बनाउने मान्छे त उता है फेरि।
कति काली है, म यस्तो काली छैन त। छैन छैन।
अब केरा स्याउ त्यो जम्मै मिक्स गरेर खा।
17 प्रो म्याक्स।
पहिला कालो कालो हानेर गाह्रो छ,
म त अलिक राम्रो आउनु पर्ने। ठिकै छ। जाऊ त, खाना लायो हँसाउँछ यार।
लास्टमा मोबाइललाई दोष दिइहाल्यो क्या हो। अब मिठो भइरहेछ यार।
बाफ्रे क्या मिठो यार। अङ्कललाई मिठो लाग्ला।
हामी खाइवरी होइन, पुरा भकटे सारेर अब आफ्नो गन्तव्यतिर जान पऱ्यो नि त, कहिले काहीँ काम त बिजी हुनु पऱ्यो। सो अब दिदीको कामतिर हिँडेको, अब यसको चाहिँ स्कुटर सर्भिसिङ गर्न दिएको छ मेरो दिदी। ड्राइभर चाहिँ आज मेरो दिदीलाई दिएको मैले चलाउन, ह्यान्डओभर किनकि कहिलेकाहीँ पछाडि बस्नुको मजा छुट्टै हुन्छ क्या। फुल्का काठमाडौँ पनि देखाइदिनु पर्यो, गन्धे भइरहेछ काठमाडौँ। वेदर अलिक गुम्म छ, अलिअलि घाम लागे पनि कस्तो के खुल्ला छैन, आकाशहरू खुलिरहेको छैन। हामी चाहिँ कालीमाटी तर्फ जाँदैछौँ है साथीहरू। प्रायः सबैले चिन्नुहुन्छ होला यो बाटो, नचिन्ने त कुरै भएन।
चिन्नु चिन्नु होला, नचिने पनि चिन्नु होला।
नचिने पनि चिन्नु होला मिलाएर है। अलिकति मैले आज धेरै पछि भिडियो स्टार्ट गरेँ होला, अलिक क्यामेरामा प्रब्लम आउन सक्छ, हल्ली यताउति, त्यसलाई माइन्ड नगरिदिनु होला है, मिलाएर हेरिदिनु है। अब सर यो पारामा हामी जाँदैछौँ अन the way. मोटो भ्लगर बन्नु मन छ यार मलाई त पुरा बाइकमा होइन बोल्दै हिँड्दै होइन, त्यो दिन पनि आउँछ बिस्तारै बिस्तारै। मेरो लागि त्यो ठुलो कुरा होइन, जस्ट होइन, त्यो पनि म हल्का फुल्का रमाइलो भिडियो बनाइरहेको छु। अलिअलि रमाइलो पनि गर्नै पर्यो होइन, हिँड्नै पर्यो। भिडियो बनाएको वातावरण छैन, जाम भएको भए क्या आजकल एकदम जाम हुन्छ काठमाडौँ। हामी त्यो कालीमाटी ट्याक्कै आइपुगिसकेका छौँ, जाममा पर्यो नि। मजै आउँछ यसरी अरूले चलाएको ठाउँमा बस्नु पनि। ड्राइभर चाहिँ मेरो फिक्स है आज, मैले आजको लागि ड्राइभर हायर गरेर आएको, हायर। ढ्यान ट्याडान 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 ढिस। जाम पनि यति साह्रो हुन्छ कि कुरा छोडिदिनु यार, पहिल्यै पछि जामले पनि दिमाग खराब। त्यही भएर मलाई यस्तो घरबाट बाहिर निस्केपछि जाम क्राउड ह्या ऊ हुन्छ साथीहरू, त्यही भएर निस्किनै मन लाग्दैन के। काठमाडौँ त हो नि यार, साला काठमाडौँलाई राक्षस मान्डु बनाइदिनु पर्ला जस्तो छ अब त होइन। जाम जताततै जाम छ साथीहरू। अब यो हाम्रो मेन अडा आन्दोलन गर्ने ठाउँ हो क्या त्यो, नेपालीहरूको सबभन्दा मेन जक्सन यहाँ। यहाँ आएर आन्दोलन गरेन भने त्यो आन्दोलन कहिले पनि आन्दोलन जस्तो हुँदैन साथीहरू। हामी त जाममा पऱ्यो यार, आन्दोलन सक्सेस हुँदैन। तर हामी अहिले चाहिँ आन्दोलन हेर्न आएको त होइन, कामले निस्केको, त्यो पनि यहाँको टक्क भिडियो हेर्दै हल्का फुल्का लेख्दै गएँ साथीहरू। धेरै काठमाडौँको माहौलहरू देखाउनुको मजा पनि छुट्टै हुन्छ नि त। सो हानिदिएको नि मैले यो 17 प्रो म्याक्सबाट है फेरि साथीहरू, नयाँ फोन हो नि मेरो, सक्दैन नि फेरि कसैले नि। मेरो पर्सनल हायर गरेको छु क्या मैले आज ड्राइभर, ए काठमाडौँ देखाउँछु भनेर है हजुरहरूलाई। अरू अहिलेसम्म निर्माण हुन सकेको छैन यार, कस्तो दुःख लाग्छ है यस्तो यस्तो देख्दाखेरि, ध्वस्त छ क्या। अब हामी जिल्ला अदालततिर पुग्दैछौँ, तर यहाँको बाटो पिस छ यार, बिस्तारै चलाउनु है ड्राइभर नि। हाम्रो सर्वोच्च अदालत, हाम्रो काठमाडौँ। अब यस्तो दामी तर राम्रो भएछ क्या बाटोहरू चाहिँ भन्ने भने बवाल छ बवाल बाटोहरू। म आज सबै यो देखाउनेवालामा छु हजुरहरूलाई होइन। धोबी खोला आइसक्यौँ साथीहरू, धोबी खोला। यो पुल पनि रातिमा त दामी देख्छ है साथीहरू, बबाल देख्छ नि, लाइट साइट थियो, अहिले हटायो कि के गर्यो।
बिजुली बजार।
बिजुली बजार, बिजुली बजार रे यार, बिजुली छ कि छैन हौ, अचम्म लाग्छ हौ नामहरू सुन्दा।
बजार।
बिजुली खोला रे, बिजुली के बिजुली बजार रे, बिजुली बजार, बिजुली बेच्ने भएर बजार भयो के हो नबुझेको कुरो
बजार। बाटियो।
यार। मेरो आमाले फोन गरेको यार, मेरो मम्मी लास्ट बाटो, छोरी कतै गए कि यसो आँखा छलेर डेटिङ सेटिङ भनेर होला, जानु त कहीँ गएको छैन साथीहरू, यसरी भिडभाडमा हिँडिरहेको छ। बोयफ्रेन्ड भए पो हिँड्नु है, भएको एउटा बुढा छ, त्यो नि कुरा मिल्दैन बेला बेलामा, घ्याच्च घ्याच्च हुन्छ के हो के हो। साथीहरू अब हामी चाहिँ बङ्गलामुखी लाइक यहाँबाट पाटन हुँदै निस्किन पर्ने हुन्छ। हामी त के भन्छ होला, बानेश्वर शङ्खमूल निस्किने अब यहाँबाट, त्यहाँबाट हुँदै पाटन हुँदै निस्किँदै निस्किँदै अब कता कता हुन्छ होइन, काम गर्दैछौँ। अब सबै कुरा देखाउन मिल्ने पनि हुन्छ, नदेखाउन मिल्ने पनि हुन्छ, कति कुराहरू हल्का फुल्का प्राइभेसी राख्न पर्ने हुन्छ है साथीहरू। को कोलाई थाहा छ है यो पुल चाहिँ खतरा छ, यो 19 फाउन्टेनको पुल, मजा लाग्छ तर मलाई यो पुल, पुरानो पुल हो नि होइन। हामी शङ्खमूलको पुल माथि आकाशे पुल हो, खासै मान्छे हिँड्ने पुल होला के, मान्छे हिँड्ने पुलमा हेर हामी बाइक स्कुटर लिएर हिँडिरहेको छौँ के हो। नेपालीले चान्स पायो भने गर्छ गर्छ गर्छ, यस्तो छ कि यहाँ यति सफा छ कि खुला, के कुरा गर्नु। यहाँ भोलि यसो पानी जहाज पनि कुद्छ होला सायद, मेबी। शङ्खमूल पार्क बङ्गलामुखी मन्दिरबाट निस्केर हामी यतातिर आयो। भिडियो बनाउनै बिर्सेछु साथीहरू, यहाँ जाम परेको थियो कि अघि हामी उता पर, त्यो जामले गर्दा त केही मेसो पाएन कि, यस्तो जाम कि भित्रभित्रको बाटो नै पुरै छोडिदिनुहोस्। आज फेरि स्पेसली आज बिहिबार पनि हो नि त, बङ्गलामुखीको दर्शन गर्ने मान्छे टन्नै हुनुहुन्छ नि त, सो त्यही भएर बिजी भयो, बाटो एकदम प्याक। पाटन दरबार आइपुगिसकेको छौँ साथीहरू, सबैजनाले हेर्न सक्नुहुन्छ पाटन दरबार दामी बनाएको छ अहिले चाहिँ, मेन्टेनेन्स गरेर। हामी त पुरा काम गर्दै हिँड्दै गर्छौँ, अब कहाँ कहाँ काम छ, काम जागिर पनि खाने हो, हल्का फुल्का भिडियो पनि देखाउने हो। पुरानो पुरानो पुरा छ नि त यहाँ त नि, एन्टिक लाग्छ। कस्तो दामी दामी फुल छ, फुलहरू देखेपछि यतिको मनमा आनन्द आउने कि।
है।
मलाई त रमाइलो लाग्छ, ग्रिनरी लाइक फ्लावरहरू टन्न भएपछि चाहिँ मनमा शान्तको अनुभूति हुन्छ, अनुभूति। लगन खेल लगन खेल आयौँ है साथीहरू, हामी लगन खेलतिर। जहिले यतिकै भिडभाड छ यहाँ चाहिँ,
जहिले दसैँ लागिरहन्छ।
जहिले यतिकै मेला लागे जस्तो, जहिले भिडभाड। ल साथीहरू, को को आउनु भएको छ यो ठाउँतिर ल भन्नुहोस् है, कमेन्ट गर्नुहोस् गुटुट्टु लाएर। आज मैले यहाँ मोटो भ्लगर बनिरहेको छु म आज, राइडमा बाइकमा हिँड्दै भिडियो बनाउँदैछु है, कहिलेकाहीँ मजा आउँछ यसरी भिडियो बनाउन नि। ल ब्यालेन्स चलन के का आयो है आयो, लगनखेल बजारको यो के के हो, घन्द्राङ घुन्दुङ लान्द्राङ लुन्दुङ सब छ है मिलाएर,
के चाहियो जे चाहियो त्यही छ।
जे चाहियो त्यही छ साथीहरू, त्यही छ। पैसा छ भने सब कुरा छ रहेछ है, पैसाले त बाउआमा बाइकहरू सबै किन्न मिल्छ भनेर सुनेको थिएँ, हो जस्तो लाग्यो अहिले त मलाई नि। ल भाँडासाँडा गएकोलाई किन्नु मन छ,
बाटाको लुगा न्यानो तातो
न्यानो तातो पुरा ब्ल्याङ्केटले भरि भराउ, ओढ्दा नि ब्ल्याङ्केट, लाउने नि ब्ल्याङ्केट, एभ्रिथिङ ब्ल्याङ्केट।
सुत्दा लाउने हिँड्दा लाउने
कस्तो मिठाई बास्ना आएको साथीहरू,
तपाईँहरूलाई आँखा पनि
तपाईँहरूलाई आएको कि नै बास्ना? मलाई त आइरहेछ हर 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 बास्ना। चप्पलहरू है न्यानो तातो चप्पल किन्न चाहिँ लाउँदा हुने रहेछ है यहाँ। न्यु रोडभन्दा माहौल बाक्लो देखेँ मैले यहाँको है। ल फेरि पनि दौड हामी फेरि फर्क्यौँ है, ब्याक ब्याक। कस्तो दामी देख्ने यार, पिस आइरहेछ भिडियो।
है।
आज पुरा काठमाडौँ घुमाइदिनु पऱ्यो साथीहरू, मेरो भ्युवर्सहरूलाई भनेको, मेरो सब्सक्राइबर, मेरो फ्रेन्डहरूलाई, युट्युब फ्यामिलीहरूलाई होइन, रिङ्गटा लाग्ने घुमाइदिन्छु आज। जे पर्ला पर्ला, एक वर्ष भइसक्यो नघुमाइदिएको, आज एक वर्षको आज एक लटमै घुमाइदिनु पर्ला आज चाहिँ यार। कहाँ हराला मिस ठकुरी भ्लगर भनेर टेन्सन लिनु भएको है। म त बजारतिर पो छु है साथीहरू, बजारतिर। मजा आइरहेछ, अरूले चलाएको पछाडि पछाडि। तर यार हुतुती पारिदिने यार, के होला, ड्राइभर अलिक ठिक छैन यार मेरो, प्रोफेसनल परेन कि क्या हो ड्राइभर।
हजुर
मजा आइरहेछ बाटो सब कुना काप्चा बाटोहरू सबै दुलो पारिरहेछ यार, किन हो यस्तो गरेको? स्टन्ट पनि देखाउँछ सोल्टीहरूले बेला बेलामा।
ल हेर त, ल हेर कति राम्रो आयो।
क्या दामी यार, यो के हो, यो के हालेको मैले बुझिनँ यो, लाइक मन्दिर झन्डा पार्टीको त होइन है यो त।
झन्डा हालेको झन्डा
फेरि बाटो साटो त चाहिँ खाल्टो खनेछ यार, जनतालाई खाल्टोमा हाल्ने भनेर खाल्टो खने है के हो? यत्रो यत्रो भङ पारेको थियो साथीहरू, मैले नदेखा मात्रै हो, झुटो बोले भए मरिजाउँ। भङ यत्रो यत्रो भङ पारेको थियो यार। अब चुनाव आउन आँट्यो, खाल्टो खुल्टी खनेर गाड्ने रे जनता जसलाई, भेडा जनताहरूलाई गाड्ने रे गाइस। कुन कुन गल्ली त पत्ली गल्ली पनि पठाउँछ यार मेरो दिदी त, कहिले नआएको गल्ली लिएर आयो यार, के हो यो त? यहाँ त पुरा यहाँ टुङ्गा सुङ्गा चढ्ने व्यवस्था, पानी हाँसा सब रहेछ त्यहाँ त। तर के चढ्नु जोडी छैन हजुर, सिङ्गल छ, गाह्रो छ सिङ्गल मान्छेलाई, बहुत टेन्सन छ, बहुत बहुत बहुत।
मिठो पाउँछ नि त।
ल केही पनि खानु हुँदैन है, खालि खाने मात्रै भन्छ गाई, पैसा छैन गल्तीमा, कमाइ समाइ आरे।
ल हेर
यस्तो गल्ली गल्ली पसाउँछ यार, चोर झैँ हिँड्नु परिरहेछ।
किने खाएको बाटो सबै भन् न।
पत्ली गल्ली ए।
यार बानी नभएर होला आजकल फेरि हात गर्न थालेछ मेरो भ्लग बनाउँदाखेरि। यसरी मोबाइल समातिरहनु पनि गाह्रो छ क्या हजुर। 17 प्रो म्याक्स उचाल्न साह्रो गाह्रो,
मेरो दिदीले नसुने गल्ली छैन भन्न,
कम त गाह्रो छ मलाई गल्ली गल्लीमा हिँड्नलाई।
गल्ली के आयो भन्न।
डलर कमाउन बहुत गाह्रो रहेछ साथीहरू। यस्तो हात गल्ने कि मोबाइल चलाउँ, यसो दुई चार पैसा कमाउँ कि भने युट्युबबाट। मेन पहिला कुरो चाहिँ युट्युबबाट पैसा कमाउने बित्तिकै मेरो पाताको उपचार गर्न पर्ने भए साथीहरू। पाता यो हात गलेर भन्नुहुन्छ भने यस्तो दामी देखाएर घाम लागेको त उताबाट बबाल देखाए बबाल, खतरा खतरा ठाउँ निकाल्दै मेरो दिदीले, खतरा खतरा।
कता कता निकाल्नु त?
यस्तो खालको भिडियो ल्याउनु पर्ला जस्तो, कन्टेन्ट त यो चाहिँ राम्रो होला जस्तो लाग्यो, अलि डुलिरहने टाइपको क्या।
कता कता
पुरा बजार बजार डुल्न पाउने हिँड्न पाउने होइन। म दिनका दिन डुलाइदिन्छु हजुरहरूलाई अब यसरी नै फुर्सद भएको बेलामा है फेरि।
ल मेरै स्कुटरमा हिँड्छ खालि बसी बसी।
अब के गर्नु, गाह्रो छ गाह्रो, सधैँ एउटै एरिया देखाउनु मजा त हुँदैन होइन।
अनि सधैँ एउटै एरिया त कता हुन्छ?
आजको हाम्रो अब गन्तव्य कहाँसम्म हो?
लगिन मलाई
लभिङ मल आयो गाइज, लभिङ मल। हामी त तिर पार्किङमा राख्थ्यौँ पहिला पहिला लभिङ मल जाने बेलामा। हामी त कहाँ कहाँबाट कहाँ कहाँ आइपुग्यो, कहाँ कहाँ आइपुग्यो यार। काठमाडौँ एक चक्कर लगायो होला है हामीले आज। ल लभिङ मल जाने हो कि
पैसा छैन।
नजाउँ है, पैसा छैन, भोलि पर्सि युट्युबबाट पैसा आउँछ नि, जानुपर्छ कमाएर। साथीहरू हामी फेरि आज साथीहरू हामी फेरि पुलचोक निस्किसक्यौँ है। पुलचोक सयपत्री फुल ढकमक्क फुलेको थियो हिजो अस्ति, अहिले त ओइलिँदै गएछ यार। अब यसको सिजन सकेर पनि होला सायद होइन। तर दामी देख्ने के एरिया पनि है, सफा के निट एन्ड क्लिन छ यार। जे होस् जाम चाहिँ अति के अति टु मच छ जाम चाहिँ है साथीहरू, टु मच। साझा बसमा जो पनि चढ्दछ, 2 रुपियाँको टिकट के अरे क्यालेन्डरले टिकट काट्दछ के भने गीत गाउँथ्यो नि, के हो के हो भन्ने आने यार, मिलाएर बुझ्नु है, मिलाएर मैले भनेको नमिल्न सक्छ, मिलाएर बुझ्नु है यो चाहिँ फेरि।
खै क्यालेन्डर होइन है। आयो छैन, मिलै छैन।
अय्या साझा बसमा जो पनि चढ्दछ 2 रुपियाँको टिकट काट्दछ कि समथिङ ब्ला ब्ला के थियो है, मिलाएर बुझ्नु होला।
अब तैँले गरेर त
हाम्रो कन्टेन्ट त खतरा हुने भयो त यार आज
मैले त गीतै बिर्सेँ
यार। गीत कति नै फेरि सिङ्गर जस्तो गीत बिर्सेर कहिले फेरि, ए भगवान् ए भगवान्।
लिरिक्सै बिर्सेँ मैले त।
जे होस् हजुरलाई म यस्तो राम्रो काठमाडौँ देखाइरहेको छु। आजको माहौल हाम्रो काठमाडौँको। हामी एक राउन्ड लाएर निक्लिसक्यौँ होइन। ललितपुर पुरै घुमे जस्तै भयो त आज। कुनै कुनै एरिया यस्तो फोहोरी लाग्छ कि, तर मलाई यो बल्खुको यो कुना कुना खोलाको साइड यस्तो फोहोर लाग्छ कि, यस्तो है कस्तो गनाउने है, ब्याड स्मेल आउँछ यार। अब हामी कहिले होला है हाम्रो नेपाल विकास हुने, सफा नेपाल, सुन्दर नेपाल। सुन्दर त छ तर सफा हुनु पऱ्यो क्या। सुन्दरलाई चाहिँ त्यो फोहोरीहरूले फोहोर बनाइदिएर खराब बनाइदिइसक्यो। सफा गर्ने चाहिँ आफूबाटै बसाल्नुपर्छ कति कुराहरू सब। अब हामी गुहे खोला तरिसक्यौँ। यस्तो फोहोर छ यार, त्यही खोलामा निलो पानी बगेर बोटिङ सोटिङ गर्ने है, कस्तो हुन्थ्यो होला हाम्रो देश यार। कल्पना मात्रै भयो के, विदेश जस्तो हुन्थ्यो यार।
विदेश जस्तो हुन्थ्यो।
किन जानु पर्थ्यो युरोप घुम्नलाई मान्छे, हो के अरे थाइल्यान्ड, मालदिप्स किन जानु पर्थ्यो होइन, स्विजरल्यान्ड किन जानु पर्थ्यो?
त्यहीँ डुब्दा हुने।
ए स्विजरल्यान्डभन्दा कम छैन तर हाम्रो नेपाल अलिकति मान्छेमा लाइक अलिकति एजुकेसनको कमी छ क्या, त्यो चाहिँ अलिकति हुनु पर्यो। अब पढाइको कमीले गर्दा होला सबैजना एजुकेटेड छैन नि त, अनि अब अलिकति सिक्नुपर्छ जस्तो लाग्छ यस्तो कुराहरू चाहिँ। हामीले खतरा खतरा बाटो हिँडिदिन्छौँ के, भित्री भित्री बाटो हिँड्नुपर्छ। अब मेन बाटो हिँड्यो भने त घर भोलि बिहान पनि पुग्दैन साथीहरू। साथीहरू हेलो साथीहरू, म यस्तो बिजी भएँ कि आज कुरै छोडिसकेँ। दिनभरि भ्लग गरेँ गरेँ होइन, बेलुकाको टाइममा चाहिँ मैले भ्लग कन्टिन्यू गर्न सकिनँ। सो त्यसको लागि I'm so sorry. जे जस्तो भए पनि हजुरहरूको सामु म के के गरेँ आज देखाइहालेँ। सो होइन, अब चाहिँ म भिडियो आज यतैतिर बिदा गर्न पर्ने हुन्छ। हस् त, बाई।